आजको यो सेट एकदम अत्यन्त महत्त्वपूर्ण सेट रहेको छ। सबै प्रश्नहरूको व्याख्या सहित लिएर आएका छौँ हामी। अब आज हामी ढिला नगरी अब सिधै अगाडि बढ्छौँ। आजको पहिलो प्रश्न रहेको छ, एक शैक्षिक सत्रभित्र पुरा हुने गरी पाठ्यक्रमद्वारा अपेक्षित उपलब्धिहरू हासिल गर्नका लागि अग्रिम रूपमा बनाइएको योजना कुन हो भनेको छ। शैक्षणिक योजना, वार्षिक पाठ योजना, साप्ताहिक कार्यतालिका, दैनिक पाठ योजना भनिएको छ। अब एक शैक्षिक सत्रभित्र पाठ्यक्रमले तोकेका उपलब्धिहरू पुरा गर्न बनाइएको योजना के हो त? शैक्षणिक योजना हो, हैन? शैक्षणिक योजना हो। यदि कुनै एक शिक्षकले आफ्नो विषयका लागि मात्र यस्तो योजना बनाउँछ भने त्यसलाई वार्षिक पाठ योजना भनिन्छ। एउटा शिक्षक वा विषय मात्र नभनी समग्र शैक्षिक सत्रको अग्रिम योजना भनेमा शैक्षणिक योजना भनेर सम्झिने, हैन? एउटा शिक्षक वा विषय मात्र नभनी समग्र शैक्षिक सत्रको अग्रिम योजना भनेमा शैक्षणिक योजना भनेर सम्झिने। ल, option A is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। शैक्षणिक योजना कस्तो प्रकारको योजना हो? शिक्षा क्षेत्रमा सुधारका लागि तयार गरिने, व्यवस्थापकले तयार गर्ने, शिक्षण सिकाइमा सुधारका लागि तयार गरिने, व्यापक प्रकृतिको योजना, हैन? शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन र यसमा सुधार ल्याउन शिक्षक र प्रधानाध्यापकले तयार गर्ने योजना नै शैक्षणिक योजना हो, हैन? के हो त? शैक्षणिक योजना हो। शिक्षा क्षेत्रको समग्र सुधारको लागि बनाउने योजना चाहिँ भनेको के हो त? शैक्षिक योजना, एजुकेसन प्लान हो। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ option C is correct answer रहेको छ। शिक्षा सिकाइमा सुधारका लागि तयार गरिने शैक्षणिक योजना, हैन? यो शिक्षण सिकाइमा सुधार, हैन, शैक्षणिक योजना, शिक्षा क्षेत्रमा सुधार, शैक्षिक योजना, यसरी यसलाई सम्झिन सक्नुहुन्छ। यसमा के डाउट छ भने कमेन्ट गर्नु साथीहरू। अब अर्को प्रश्नमा अगाडि बढ्छौँ। तलका मध्ये कुन योजना शिक्षकले तयार पार्ने शैक्षणिक योजना हो? शैक्षिक कार्यपात्रो, वार्षिक कार्यतालिका, साप्ताहिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना। वार्षिक शैक्षणिक योजना यो शैक्षिक कार्यपात्रो र कार्यतालिकाहरू प्रधानाध्यापकले निर्माण गर्छन्। शिक्षकले आफूले बनाउने विषयको एक वर्षभरिका लागि बनाउने योजना के हो त? वार्षिक शैक्षणिक योजना हो, हैन? वार्षिक शैक्षणिक योजना हो, जसलाई वार्षिक पाठ योजना पनि भनिन्छ, जसलाई वार्षिक पाठ योजना पनि भनिन्छ। शिक्षकले बनाउने वार्षिक शैक्षणिक योजना, हैन, प्रधानाध्यापकले बनाउने कार्यपात्रो र वा कार्यतालिका हो। ल, विद्यालयको वार्षिक कार्ययोजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? हैन? प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यार्थीको सहयोगमा शिक्षक। सबैजना कमेन्ट गर्दै जाउँ, यस प्रश्नको सही उत्तर हेर्छु, म यहाँहरूको कमेन्ट हेरिरहेको छु। विद्यालयको समग्र गतिविधिहरू समेटिएको वार्षिक कार्ययोजना बनाउने मुख्य जिम्मेवारी प्रधानाध्यापकको हुन्छ, प्रधानाध्यापकको हुन्छ। तर कुनै एक निश्चित विषयको मात्र वार्षिक कार्ययोजना निर्माण गर्ने जिम्मेवारी भने सम्बन्धित विषय शिक्षकको हुन्छ। विद्यालयको भए कुनै विषय वा पाठको भए शिक्षक भनेर सम्झिने। विद्यालय भनिसकेपछि प्रधानाध्यापक भनेर सम्झिने, हैन, प्र भनेर सम्झिने। कुनै विषय वा पाठको भए शिक्षक भनेर सम्झिने। सम्झिनलाई एकदम सजिलो छ, यसमा झुक्किनु पनि, कोही झुक्किनु पनि हुन्न, हैन? ल ठिक छ, ओके, अगाडि बढ्छौँ। अब हामी वार्षिक शैक्षणिक योजनाका अनिवार्य तीन अङ्गहरू तलका मध्ये कुन कुन हुन्? विषयवस्तु, शिक्षण अवधि र कैफियत, विषयवस्तु, शिक्षण अवधि र मूल्याङ्कन, उद्देश्य, विषयवस्तु र क्रियाकलाप, उद्देश्य, विषयवस्तु र शिक्षण अवधि। वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ योजना यो शिक्षकले एक वर्षका लागि बनाउँछ। यसका धेरै अङ्गहरू भए तापनि अनिवार्य रूपमा हुनुपर्ने तीनवटा अङ्गहरूमा विषयवस्तु, शिक्षण अवधि र कैफियतलाई लिइन्छ। त्यसैले यस प्रश्नको सही उत्तर option A is right answer रहेको छ, विषयवस्तु, शिक्षण अवधि र कैफियत, हैन? यी तीनवटा अङ्गहरूमा विषयवस्तु, शिक्षण अवधि र कैफियतलाई लिइन्छ। वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग बिसिकै भनेर सम्झिने कि बी भनेको विषयवस्तु, हैन? सी भनेको शिक्षण, कै अवधि, हैन? अवधि, कैफियत, अवधि र कैफियत, यसरी सम्झिने। कै भनिसकेपछि अवधि र कैफियत भन्ने आइहाल्यो, हैन? यसमा के झुक्किने कुरा छ र? छैन नि। ल, अर्को प्रश्नमा अगाडि बढौँ। विद्यालयको क्रियाकलापको समीक्षा गर्न ठोस आधार प्रदान गर्ने योजना कुन हो? हैन? वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना। वार्षिक कार्यतालिकालाई विद्यालयको ऐना भनिन्छ। वार्षिक कार्यतालिकालाई के भनिन्छ त? विद्यालयको ऐना भनिन्छ, मिरर अफ the school भनिन्छ। यसमा विद्यालयमा सञ्चालन हुने सम्पूर्ण गतिविधिहरू समावेश हुने भएकाले यो विद्यालयको क्रियाकलाप समीक्षा गर्ने सबैभन्दा ठोस आधार हो। अब यो विद्यालयको ऐना वा समीक्षाको ठोस आधार भनेको वार्षिक कार्यतालिका, हैन? विद्यालयको ऐना वा समीक्षाको ठोस आधार भनेकै के हो त? वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिका कहाँ छ? अप्सन एमा छ। Option is right answer. तलका मध्ये कुन योजनालाई पाठ्यक्रमको सहयोगी सामग्री भनिन्छ? वार्षिक कार्यतालिका, वार्षिक पाठ्ययोजना, एकाइ योजना, दैनिक पाठ्ययोजना, हैन? यो पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम निर्माण गरेपछि शिक्षणमा एकरूपता ल्याउन एकाइ योजना नमुना अब यो बनाउँछ, हैन? स्रोत एकाइ योजना के भनिन्छ यसलाई? एकाइ योजना। यो त्यसैले एकाइ योजनालाई पाठ्यक्रमको सहयोगी सामग्रीको रूपमा पनि लिने गरिन्छ। पाठ्यक्रमको सहयोगी सामग्री नै एकाइ योजना हो, हैन? पाठ्यक्रमको सहयोगी सामग्री नै एकाइ योजना हो भनेर सम्झिने। ल, शिक्षण सिकाइ क्रियाकलापको पहिलो चरण कुन हो? ध्यानाकर्षणको चरण, प्रस्तुतिकरणको चरण, सारांशको चरण, पृष्ठपोषणको चरण, हैन? यो प्रभावकारी शिक्षण सिकाइका लागि सबैभन्दा पहिले विद्यार्थीहरूको ध्यान पाठतर्फ केन्द्रित हुनु आवश्यक, हैन? केन्द्रित गर्नु आवश्यक हुन्छ। त्यसैले शिक्षण क्रियाकलाप सुरु गर्दा ध्यान आकर्षणको चरणलाई पहिलो प्राथमिकतामा राखिन्छ, हैन? ध्यान आकर्षणको चरणलाई पहिलो प्राथमिकतामा राखिन्छ। शिक्षण सिकाइ क्रियाकलापको पहिलो चरण ध्यान आकर्षणको चरण हो। शिक्षण सिकाइको सबैभन्दा पहिलो काम विद्यार्थीको ध्यान आकर्षण गर्ने हो, हैन? विद्यार्थीको ध्यान आकर्षण गर्ने हो। यसलाई यसरी सम्झिने। शिक्षण सिकाइको सबैभन्दा पहिलो काम भनेकै विद्यार्थीको ध्यान आकर्षण गर्ने काम हो, हैन? प्रभावकारी शिक्षण सिकाइका लागि सबैभन्दा पहिलो चरण विद्यार्थीको ध्यान पाठतर्फ केन्द्रित गर्नु के हुन्छ त? आवश्यक हुन्छ। त्यसैले शिक्षण क्रियाकलाप सुरु गर्दा ध्यान आकर्षणको चरणलाई पहिलो प्राथमिकतामा राखिन्छ। दैनिक कक्षा तालिका निर्माणका आधार तलका मध्ये कुन होइन? पाठ्यक्रमद्वारा निर्दिष्ट पाठ्यभार, शिक्षक सङ्गठनको स्वरूप, हैन, शिक्षकको दक्षता र क्षमता, शिक्षकहरूसँगको व्यक्तिगत सम्बन्ध। यो रुटिन बनाउँदा पाठ्यभार, शिक्षक सङ्गठन र शिक्षकको क्षमता हेर्नुपर्छ। प्रधानाध्यापकले व्यक्तिगत सम्बन्ध वा मित्रताको आधारमा कसैलाई कम वा बढी पिरियड दिएर रुटिन बनाउनु यो न्यायसङ्गत र आधिकारिक मानिँदैन। रुटिन समय तालिका बनाउँदा व्यक्तिगत सम्बन्ध हेरिँदैन। के हेरिँदैन त? व्यक्तिगत सम्बन्ध हेरिँदैन। के बुझ्नुभयो कि नै? के हेरिँदैन? व्यक्तिगत सम्बन्ध हेरिँदैन है, व्यक्तिगत सम्बन्ध हेरिँदैन। दैनिक कक्षा तालिका निर्माणका आधार भनेको व्यक्तिगत सम्बन्ध हेरिँदैन, हैन? रुटिन या समय तालिका बनाउँदा व्यक्तिगत सम्बन्ध हेरिँदैन। यो न्यायसङ्गत र आधिकारिक पनि मानिँदैन यसलाई। ल, मित्रताको आधारमा कसैलाई कम वा बढी पिरियड दिने कुरा रुटिन बनाउने कुरामा यो व्यक्तिगत सङ्गत, मित्रता, हैन, सम्बन्ध यो आधिकारिक होइन, यो न्यायसङ्गत पनि हुँदैन।
नीतिगत पनि हुँदैन। त्यसैले यो कुरा हेरिँदैन, यसमा कन्फ्युज हुनु भएन साथीहरू है। ल, रुटिन बनाउँदा व्यक्तिगत सम्बन्ध हेरिँदैन भनेर पनि सम्झिन सकिन्छ है। ल, एफडब्लु ज्याक्सनका अनुसार शिक्षणको कुन चरणमा उद्देश्य निर्धारण गरिन्छ? पूर्व क्रियात्मक चरण, अन्तर्क्रियात्मक चरण, उत्तर क्रियात्मक चरण, वास्तविक कक्षा शिक्षणको चरण भनेको छ हैन। शिक्षण सुरु गर्नुभन्दा अगाडि गरिने योजनाको चरण नै पूर्व क्रियात्मक चरण हो। शिक्षणलाई सघाउन कुन उद्देश्यका लागि क्रियाकलाप गर्ने भन्ने कुरा योजना बनाउने बेलैमा निश्चित गरिन्छ। के त? पूर्व क्रियात्मक चरण, उद्देश्य निर्धारण पूर्व क्रियात्मक योजना चरण भनेर सम्झिने हैन। शिक्षण सुरु गर्नु अगाडि गरिने योजनाको चरण नै पूर्व क्रियात्मक चरण हो। शिक्षणलाई सफल बनाउन कुन उद्देश्यका लागि क्रियाकलाप गर्ने भन्ने कुरा योजना बनाउने यो बेलैमै निश्चित गरिन्छ, निर्धारण गरिन्छ भनेको। ल, तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन हो हैन? विद्यार्थी केन्द्रित विधि व्याख्यान विधि, छलफल विधि, समूह शिक्षण विधि, प्रयोगात्मक विधि। व्याख्यान शिक्षक केन्द्रित र छलफल अन्तर्क्रियात्मक विधि हुन्। प्रयोगात्मक विधिमा विद्यार्थी आफै सक्रिय भएर सिक्ने हुनाले यसलाई विद्यार्थी केन्द्रित विधि भनिन्छ, जसका प्रतिपादक विलियम विन्ट हुन् हैन। पूर्ण रूपमा विद्यार्थी सक्रिय हुने प्रयोगात्मक विधि। के त? प्रयोगात्मक विधि। Option D is right answer. पूर्ण रूपमा विद्यार्थी सक्रिय हुने भनेको प्रयोगात्मक विधि भनेर सम्झिने, जसमा शिक्षक केन्द्रित र छलफल अन्तर्क्रियात्मक विधि हुन् हैन। प्रयोगात्मक विधिमा विद्यार्थी आफै सक्रिय भएर सिक्ने हुनाले यसलाई विद्यार्थी केन्द्रित विधि पनि भनिन्छ। यसलाई विद्यार्थी केन्द्रित विधि पनि भनिन्छ। ल, प्रश्नावली विधिका प्रतिपादक को हुन् भनेको छ? वुडवर्थ, पेस्तालोजी, लुइब्रेल हैन, सिम्पसन भनेको छ। प्रश्नावली विधिका प्रतिपादक वुडवर्थ हुन्। यदि परीक्षामा प्रश्नोत्तर विधि भनेर सोधिएको छ भने, यदि प्रश्नमा प्रश्नोत्तर विधि भनेर सोधिएको छ भने चाहिँ त्यसको सही उत्तर सुकरात सोक्रेटस हुन्छ, जसमा शिक्षक र विद्यार्थीबीच प्रश्नोत्तर चल्छ। प्रश्नावली भन्ने बित्तिकै वुडवर्थ, प्रश्नोत्तर भन्ने बित्तिकै सुकरात भनेर सम्झिने हैन। को भन्ने त? सुकरात भनेर सम्झिने हैन। वुडवर्थ भन्ने बित्तिकै के अरे प्रश्नोत्तर भन्ने बित्तिकै सुकरात भनेर सम्झिने, प्रश्नोत्तर सुकरात, प्रश्नावली वुडवर्थ भनेर सम्झिने। यसमा पनि कन्फ्युज हुनु भएन। ल, कम समयमा प्रभावकारी शिक्षण गर्नुपर्ने भएमा प्रभावकारी मानिने विधि कुन हो? आगमन, निगमन विधि, प्रश्नोत्तर विधि, प्रवचन विधि हैन। जब थोरै समयमा धेरै विषयवस्तु वा जानकारीहरू विद्यार्थीलाई दिनुपर्ने हुन्छ तब प्रवचन, व्याख्यान वा भाषण विधि उपयोगी हुन्छ हैन। यसमा शिक्षकले सिधै विषयवस्तुको व्याख्या गरेर पाठ सकाउँछन्। कम समयमा धेरै विषयवस्तु भनेको प्रवचन वा भाषण विधि भनेर सम्झिने के, प्रवचन वा भाषण विधि भनेर सम्झिने। यसमा पनि कन्फ्युज हुनु भएन हैन, यसमा पनि कन्फ्युज हुनु भएन, ठिक छ। सम्झिनको लागि कम समयमा धेरै विषयवस्तु हैन, प्रवचन विधि। ल, सामान्य सिद्धान्त नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकालिने विधि कुन हो? आगमन, निगमन, प्रश्नोत्तर, समस्या समाधान हैन। पहिले प्रश्नको भाव बुझ्नु पर्यो। पहिले नियममा सूत्र सिकाएर त्यसपछि उदाहरणतर्फ जाने विधिलाई निगमन भनिन्छ। यो जटिलबाट सरल, अमूर्तबाट मूर्त र साधारणबाट विशिष्टतर्फ जाने प्रक्रिया हो, जसको प्रतिपादन अरस्तुले गरेका हुन्। साधारण वा सामान्यबाट विशिष्ट हैन, साबी भनेको निगमन विधि भनेर सम्झिने, निगमन भनेर सम्झिने। सामान्य सिद्धान्त नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकाल्ने विधि भनेको निगमन विधि है। ल, प्रश्नोत्तर विधि अन्तर्गत एप्पल टेक्निकको प्रयोग गर्दा सुरुमा कसलाई प्रश्न सोधिन्छ? व्यक्ति व्यक्तिलाई तोकेर, समूहमा सबैलाई संयुक्त रूपमा, समूहको जान्ने विद्यार्थीलाई सबैभन्दा नजान्ने विद्यार्थीलाई, व्यक्तिलाई भनेको छ।
हैन? यो एप्पलको ए आस्कले पुरै कक्षालाई संयुक्त रूपमा प्रश्न सोध्नुपर्छ भन्ने बुझाउँछ कि त्यसपछि मात्र एकछिन पज गर्ने र कुनै एक विद्यार्थीलाई छान्ने पिक आउट प्रक्रिया सुरु गरिन्छ। एप्पलको ए सबैलाई अल एकैपटक प्रश्न सोध्ने, हैन? एकैपटक अल सबैलाई भन्नु, सबैलाई कि समूहमा सबैलाई अल एकैपटक सोध्ने। के छ यसमा डाउट? ल, सहयोगात्मक सिकाइमा बढी उपयोगी हुने गुञ्ज समूह निर्माणको तरिका कुन हो? क्षमता समूह, मिश्रित क्षमता समूह, रुचि समूह, लैङ्गिक समूह, हैन? गुञ्ज समूहमा जान्ने र नजान्ने विद्यार्थीलाई मिसाएर राख्नुपर्छ। यसो गर्दा जान्ने विद्यार्थीले नजान्नेलाई सहयोग गर्न पाउँछन् र सहयोगात्मक वातावरणमा सबैको सिकाइ प्रभावकारी रूपमा अगाडि बढ्छ। त्यसैले option B is correct answer रहेको छ, सहयोगात्मक सिकाइ मिश्रित क्षमता समूह भनेर सम्झिने, हैन? गुञ्ज समूहमा जान्ने पनि हुन्छ, नजान्ने विद्यार्थी त्यहाँ मिसाएर राख्नुपर्नेछ। यसो गर्दा जान्ने विद्यार्थीले नजान्नेलाई सहयोग गर्न पाउँछन् र सहयोगात्मक वातावरणमा सबैले सिकाइ प्रभावकारी रूपमा अगाडि बढ्छ, हैन? यसमा के डाउट छ भने भन्नु पर्यो। ठिक छ, अगाडि बढ्छौँ। सर्वेक्षण विधिमा कम प्रयोग गर्ने साधन तलको मध्ये कुन? प्रश्नावली, अन्तर्वार्ता, अवलोकन र प्रतिवेदन। प्रश्नावली, अन्तर्वार्ता र अवलोकन सर्वेक्षणका क्रममा तथ्याङ्क वा जानकारी सङ्कलन गर्न प्रयोग गरिने साधन हुन्। प्रतिवेदन भनेको अध्ययन वा सर्वेक्षण सकिएपछि अन्त्यमा तयार पारिने दस्तावेज हो। सर्वेक्षणमा सामग्री खोज्न प्रश्नावली, अन्तर्वार्ता चाहिन्छ। प्रतिवेदन त पछि लेखिन्छ, हैन? प्रतिवेदन त के गरिन्छ? पछि लेखिन्छ के। प्रतिवेदन भनेको अध्ययन वा सर्वेक्षण सकिएपछि अन्तमा तयार पारिने दस्तावेज हो नि, हैन? ल, स्थलगत अध्ययन विधिका सवालमा कुन भनाइ गलत छ? प्रत्यक्ष अनुभव मिल्छ, विद्यार्थी सक्रिय हुन्छन्, खर्चिलो हुन्छ, यो सबै विषयवस्तु शिक्षणका लागि उपयोगी हुन्छ, हैन? स्थलगत अध्ययन विधि प्रभावकारी भए तापनि यो सबै प्रकारका पाठ वा विषयवस्तु सिकाउनका लागि उपयोगी वा सम्भव हुँदैन। केही खास पाठहरूमा मात्र यो विधिको प्रयोग प्रभावकारी मानिन्छ। त्यसैले कुनै पनि एउटा विधि सबै विषयका लागि सर्वोत्कृष्ट हुँदैन। के हुँदैन त? सबैका लागि के हुँदैन? सर्वोत्कृष्ट हुँदैन, हैन? यो विषयवस्तु शिक्षणका लागि उपयोगी हुन्छ है। ल, कुनै विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रस्तुत गर्ने विधि कुन हो? बुझिरहेको छ भने कमेन्ट गरौँ, यदि बुझिएको छैन भने फेरि सोधौँ न प्रश्न, हैन? प्रदर्शन विधि, भूमिका निर्वाह विधि, क्षेत्र भ्रमण विधि, क्षेत्र कार्य विधि। कुनै पात्रको भूमिकामा रहेको, हैन? कुनै पात्रको भूमिकामा रहेर अभिनय वा नाटकको माध्यमबाट विषयवस्तु प्रस्तुत गरिने विधिलाई भूमिका निर्वाह, रोल प्ले विधि भनिन्छ, हैन? रोल प्ले विधि भनिन्छ, भूमिका निर्वाह विधि भनिन्छ भनेको के? भूमिका निर्वाह, रोल प्ले विधि भनिन्छ। यसले विद्यार्थीलाई विषयवस्तुको गहिरो अनुभूति गराउन मद्दत गर्छ। नाटक वा अभिनय भनेर भूमिका निर्वाह भनेर सम्झिने है। ल, प्राकृतिक परिदृश्य प्रस्तुत गरिने सामग्री कुन हो? सर्वे सामग्री, दृश्य सामग्री, स्थूल सामग्री, डायरोमा। के रहेछ त? प्राकृतिक वातावरण दृश्यलाई त्रिआयामिक भनेको 3D रूपमा सानो मोडेलमा प्रदर्शन गरिने सामग्रीलाई डायरोमा भनिन्छ। यो एक महत्त्वपूर्ण दृश्य सामग्री हो जसले वास्तविक दृश्यको अनुभूति दिन्छ, हैन? जसले वास्तविक दृश्यको अनुभूति दिन्छ। प्राकृतिक परिदृश्य प्रस्तुत गरिने विशेष सामग्री भनेको डायरोमा, हैन? यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सेट एकदम महत्त्वपूर्ण रहेको थियो। प्रश्नमा परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू हामीले आजको सेटमा हेऱ्यौँ, हैन? यस्तै सेट अझै हामीलाई चाहियो भने, हैन, यहाँहरूले कमेन्ट गर्नुहोला। फेरि हामी अर्को नयाँ सेसनमा भेट्नेछौँ। हस्, धन्यवाद।